Hi guys, welcome back to my new भलग। के छ तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। आज चाहिँ म टाउन जाँदैछु। म एक्लै छैन, मसँग मालदाई पनि हुनुहुन्छ। धेरै वर्षपछि भेट भएको छ दुई भाइसँगै। आज छुट्टी भयो बल्ल दाजुको। दाजु र म विशेष कामको कारणले गर्दा टाउन जाँदैछु। बाँकी कहाँ कहाँ जान्छु भिडियोमा सबै दृश्यहरू कैद गरेर देखाउनेछु। बाँकी यता मालदाई हाई गर्नु दाजु। खै गाइज, तपाईँ यो गेटको दृश्य देखिराख्नु भएको छ। यो चाहिँ मेरो रुमभन्दा जस्ट अगाडिको गेट हो, जुन तपाईँले पहिलेको भिडियोमा देखिसक्नु भएको छ। यो रोड पनि। अबको केही समयपछि हामी बस स्टप पुग्छौँ। फाइनली गाइज, बस स्टप पुगेर पनि हामी बसभित्र बसिसकेका छौँ, जुन देखिराख्नु भएको छ बसभित्रको दृश्य। मालदाई र म चाहिँ पछाडि बसिसकेका छौँ गाइज है, अगाडि सिट खाली रहेनछ आज। अहिले चाहिँ हामी मनफ्लुरी पुलिस स्टेसन नजिकै पुगिसकेका छौँ। त्यहाँदेखि लगेको केही यो भिडियोमा कैद गरिएको दृश्य हो। यहाँको भ्यूहरू एकदम सुन्दर लाग्यो। बस पनि एकदम स्लो चलिरहेको थियो, मलाई रेकर्ड गर्न एकदम सहज भयो, त्यही भएर मैले रेकर्ड गरि नै हालेँ। कति सुन्दर छ हेर्नुहोस् पहाडको दृश्यहरू। अबको केही समयपछि हामी मनफ्लुरी सेकेन्डरी स्कुल नजिकै पुग्नेछौँ। त्यहाँ बस रोक्नेछ, किनकि बस स्टप त्यहाँ नजिकै छ, मनिटरी रोक्छ, त्यही भएर त्यहाँको दृश्य कैद गर्न एकदम सहज हुनेछ। त्यही भएर त्यहाँको दृश्य पनि एकदम देखाउनेछौँ। त्यहाँ एकदमै सुन्दर छ त्यहाँको भ्यूहरू, पहाडको भ्यूहरू देखिन्छ। रेकर्ड गर्न एकदम सहज हुन्छ, किनकि बस स्टपमा मनिटरी बस रोक्छ। फाइनली गाइज, हामी चाहिँ मनफ्लुरी सेकेन्डरी स्कुल नजिकै बस स्टपमा पुगिसकेका छौँ। तपाईँ देखिराख्नु भएको छ यो ग्राउन्ड मनफ्लुरी सेकेन्डरी स्कुलको ग्राउन्ड हो। ऊ माथि तपाईँ देखिराख्नु भएको छ, यो चाहिँ मनफ्लुरी सेकेन्डरी स्कुल हो। ऊ त्यो माथि, योभन्दा अगाडि प्राइमेरी स्कुल छ, यो चाहिँ सेकेन्डरी स्कुल हो। यो ग्राउन्डमा अहिले कोही पनि हुनुहुन्न। जब साँझ पख हुन्छ नि, यहाँ फुटबल खेल्नेहरूको एकदम भिडभाड हुन्छ गाइज। अहिले चाहिँ ग्राउन्ड एकदम खाली नै छ। ऊ माथि हरियाली पहाडहरू हेर्नुहोस् कति सुन्दर छ है भ्यूहरू, जताकतै एकदम हरियाली। योभन्दा केही अगाडि बढ्यो भने मनफ्लुरी प्राइमेरी स्कुल आउँछ गाइज है, जुन तपाईँले मैले पहिले देखाएँ, यो चाहिँ सेकेन्डरी स्कुल हो। अबको केही समयपछि हामी चाहिँ टाउन पुग्छौँ गाइज है।
फाइनली गाइज, हामी चाहिँ बसबाट झरिसक्यौँ टाउनमा। टाउनको इन्टरनेसनल लाइब्रेरी भन्दा जस्ट अगाडि झरेका छौँ भर्खरै। बाँकी कहाँ कहाँ जानेछु सबै दृश्यहरू तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। भर्खरै बसदेखि झऱ्यौँ। यो चाहिँ पछाडि देखिराख्नु भएको छ, यता देखाउनु तपाईँ। यो चाहिँ इस्ट अफ्रिका सेसलको टाउनको यो इन्टरनेसनल लाइब्रेरी हो, जुन देखिराख्नु भएको छ।
यो चाहिँ इस्ट अफ्रिका सेसलको टाउनको इन्टरनेसनल लाइब्रेरीको जस्ट अगाडितिरको गेट देखिराख्नु भएको छ। यो पनि इस्ट अफ्रिका सेसलको इन्टरनेसनल लाइब्रेरी हो यो पनि। बाँकी गाइज हामी चाहिँ अगाडि बढ्छौँ, बाँकी कहाँ कहाँ जान्छौँ भिडियोमा कैद गरेर तपाईँलाई सबै दृश्यहरू देखाउने नै छौँ। हामी चाहिँ टाउन पुगेका छौँ। हामीसँग दाजु पनि हुनुहुन्छ। दाजुले चाहिँ रकवाला पोज दियो कि। यो अगाडिको गेट देखिराख्नु भएको छ नि, यो चाहिँ भिक्टोरियाको क्यासिनो, जो इन्टरनेसनल लाइब्रेरी त्यो छ त्योभन्दा जस्ट अगाडिको क्यासिनो जुन देखिराख्नु भएको छ, त्यहाँ पुगेका छौँ। त्योभन्दा जस्ट अगाडि यो केबल वायरलेसको अफिस छ।
फाइनली गाइज, मालदाईको पासपोर्ट रिनोभेसनको काम थियो, त्यो पनि सकाएर हामी चाहिँ अहिले इस्ट अफ्रिका सेसलको भिक्टोरियाको ब्याङ्क अफ बडौदाभन्दा जस्ट अगाडि छौँ। मालदाईको पासपोर्ट रिनोभेसन गर्नु थियो धेरै समयदेखि, आज टोली आएको थियो, त्यो काम सकाएर हामी चाहिँ अब कहाँ कहाँ जान्छौँ बाँकी भिडियोमा तपाईँलाई कैद गरेर देखाउने नै छौँ। यता हाम्रो मालदाई पनि हुन्छ पछाडि, यता हेर्नु मालदाई। कस्तो फिल गरिरहनु भएको छ दाजु आज टाउनमा? धेरै वर्षपछि छुट्टी भयो आज खै। गाइज, यो भ्यूहरू तपाईँ देखिराख्नु भएको छ, यो चाहिँ भिक्टोरियाको, सेसलको राजधानी भिक्टोरियाको ब्याङ्क अफ बडौदाभन्दा जस्ट अगाडिको दृश्य हो। योभन्दा भित्र ब्याङ्क अफ बडौदा छ जुन देखिराख्नु भएको छ बोर्डमा। हामी चाहिँ हल्का अगाडि बढ्छौँ, बाँकी कहाँ कहाँ जान्छौँ सबै भिडियोमा तपाईँलाई म कैद गरेर देखाउने नै छु। गाइज, हामी चाहिँ केही अगाडि बढ्यो भने काना मल अनि प्रिमियर बिल्डिङ क्यासिनो आउँछ भिक्टोरियाको। त्यहाँको भ्यूहरू म केही तपाईँहरूलाई बाहिरदेखि कैद गरेर देखाउने छु। आज खासै टाइमिङ छैन, यदि कुनै दिन टाइमिङ मिल्यो भने भित्र गएर सबै दृश्यहरू म तपाईँलाई देखाउने छु 100% डेफिनेटली। अहिले भिडियो तपाईँ जोडिएर रहनु होला। अब केही समयपछि काना मल आउँछ अनि प्रिमियर बिल्डिङ क्यासिनो। बाहिरदेखि म तपाईँलाई जुम गरेर देखाउँछु हल्का केही दृश्यहरू। अब काना महल नजिकै पुग्दैछौँ गाइज हामी है। गाइज, अहिले चाहिँ हामी टाउनको कान्ना मलमा पुगेका छौँ, जुन पछाडिको दृश्य देखिराख्नु भएको छ। यो चाहिँ जस्ट पछाडि कान्ना मल, ब्याङ्क अफ बडौदाभन्दा जस्ट अगाडि कान्ना मल छ, त्यो कान्ना मल नजिकै पुगेका छौँ। जुन पछाडिको दृश्य देखिराख्नु भएको छ यो चाहिँ कान्ना मल हो। योभन्दा अगाडि जस्ट अगाडि क्यासिनो पनि रहेछ सानो, यो देखिराख्नु भएको छ भिडियोमा। ऊ यता देखिराख्नु भएको छ, यो चाहिँ कान्ना मल देखिराख्नु भएको छ भिडियोमा। यो चाहिँ क्यासिनो टाउनको। यता पनि अर्को क्यासिनो रहेछ फेरि। यो चाहिँ प्रिमियर बिल्डिङ, यो क्यासिनो भन्दा जस्ट अगाडि प्रिमियर बिल्डिङ पनि रहेछ जुन देखिराख्नु भएको छ यहाँको भ्यूहरू। गाइज, अहिले चाहिँ हामी मालदाई र म चाहिँ भिक्टोरियाको प्रिमियर बिल्डिङभन्दा जस्ट अगाडि पुगिसकेका छौँ। त्योभन्दा जस्ट अगाडि एउटा मोड छ, त्यहाँ ट्राफिक सिग्नल छ जुन देखिराख्नु भएको छ, त्यहाँ नजिकै पुगिसकेका छौँ। यसको स्ट्रेट अगाडि बढ्ने हो भने पुलिस स्टेसन पनि यहाँ नजिक नै छ भिक्टोरियाको। यसको जस्ट लेफ्ट साइडतिर यदि भिक्टोरिया तपाईँहरू आउनुभयो भने ट्याक्सी स्टेसन पनि यहाँ नजिकै छ यसको लेफ्ट साइडमा। हामी चाहिँ यसको केही अगाडि बढ्छौँ, ऊ पर क्लक टावर नजिकै छ, त्यहाँ गएर हल्का फोटोसोटो खिच्छौँ। मालदाईको र मेरो पनि धेरै समयपछि I think 11 मन्थपछि भेट भएको छ, दुईवटा दाजुभाइको। केही फोटोहरू खिच्छौँ क्लक टावर नजिकै। अब केही समयपछि क्लक टावर पुग्छौँ, त्यहाँको दृश्य पनि तपाईँलाई देखाउने छु। खै दाजु यता हेर्नु त खै एकछिन, रकल पोज दिनु एकछिन, खै रकिङ पोज। वाह। अब क्लक टावर नजिकै पुग्दैछौँ गाइज है। मालदाई र म चाहिँ यहाँ केही फोटोहरू लग्छौँ, बाँकी केही भ्यूहरू देखाउँछु तपाईँहरूलाई।
गाइज, अहिले चाहिँ हामी इस्ट अफ्रिका सेसलको क्लक टावर नजिकै पुगिसकेका छौँ। जुन पछाडिको दृश्य देखिराख्नु भएको छ यो चाहिँ क्लक टावर हो इस्ट अफ्रिका सेसलको। सुन्दर छ यहाँको भ्यूहरू। पहिलेको भिडियोमा पनि मैले क्लक टावर देखाइसकेको छु, तर क्लियरली थिएन, त्यति सिग्नल पनि लग्न सकिएन। समय त्यस्तै भयो कि आज चाहिँ फ्री समय छ। मालदाई र म छुट्टी मिलाएर स्पेसली घुम्न भनेर दाजु र म आएका छौँ। घुम्न चाहिँ होइन, उहाँको पासपोर्टको काम थियो, सकाएर अनि यताको दृश्य देखाउनु त है।
ऊ पर लेखिएको छ, तपाईँ देखिराख्नु भएको छ बोर्डमा I love Seychelles भनेर लेखिएको छ। कति सुन्दर छ यहाँको भ्यूहरू। अब गाइज अब केही फोटोहरू लग्छौँ, त्यसपछि बाँकी कहाँ कहाँ जान्छौँ तपाईँलाई भिडियोमा कैद गरेर देखाउने छु। उभिनु दाजु यता किन आउँदा, यता हेर्नु। गाइज चाहिँ देखिराख्नु भएको छ यो चाहिँ कछुवा। यो चाहिँ गाइज है, यो चाहिँ ओरिजिनल होइन, यो चाहिँ बनाइएको हो, आर्टिफिसियल हो, बनाइएको हो। हेर्दा ओरिजिनल जस्तो लाग्छ, ओरिजिनल र हेर्दा यस्तो ओरिजिनल जस्तो लाग्छ, यो सेम कछुवा जस्तै लाग्छ है। तर चाहिँ यो सेम कछुवा चाहिँ होइन, बनाइएको हो, जुन आर्टिफिसियल हो। तर कति सुन्दर छ है यसको बनावट हेर्नुहोस्। यता अगाडि आउनु दाजु। गाइज यो चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ यहाँको कोको ड्यामै भन्छ, कोको ड्यामै हो। तपाईँ यसको बनावट हेर्दा हेर्नुहोस् है, यसको बनावट हेर्दा तपाईँको सेन्स छ नि पुरै नेगेटिभ जान सक्छ, तर यो चाहिँ त्यस्तो नसोच्नु होला। यो चाहिँ यहाँको सम्पदासँग एकदम जोडिएको एकदमै बहुमूल्य है, बहुमूल्य हो, जसको सिसलमा पाइन्छ प्रायः। यहाँदेखि बाहिर लिन पनि अलाउ हुँदैन, यदि लग्यो भने पनि बहुत एक्सपेन्सिभ हुन्छ। स्पेसल यसको बिल बनाएर लग्न सकिन्छ। यो चाहिँ कोको ड्याम हो, यहाँको प्राकृतिक सम्पदासँग एकदमै जोडिएको चिज, यहाँको एकदमै अर्ग्यानिक चिज भनेर चिनिन्छ। यता आउनुहोस्। गाइज, अनि यो देखिराख्नु भएको छ नि, यो चाहिँ के हो खै मलाई थाहा भएन है। यो पनि यहाँको प्राकृतिक सम्पदासँग जोडिएको है यो चिज हुनसक्छ सायद, स्ट्याचु बनाइएको छ, तर कति सुन्दर बनाइएको छ है। यसको बनावट हेर्नु एकदमै राम्रो छ गाइज। बाँकी हामीलाई ढिलो भइसकेको छ गाइज है। फाइनली गाइज टाउनदेखि हामी चाहिँ रुममा जानु भनेर बसमा बसिसकेका छौँ। जुन दृश्य देखिराख्नु भएको छ यो चाहिँ बसभित्रको, म चाहिँ सबैभन्दा लास्टमा छु हेर्नुहोस्। मालदाई चाहिँ मभन्दा केही अगाडिपट्टि टोपी लगाएर बस्नुभएको छ, उहाँ चाहिँ मालदाई अगाडि चाहिँ पुरै टनाटन थियो, मैले नि बल्ल बल्ल सिट पाएँ। अब केही समयपछि हामी चाहिँ रुममा पुग्छौँ गाइज है।
फाइनली गाइज हामी चाहिँ इस्ट अफ्रिका सेसलको राजधानी भिक्टोरिया पुगेर पनि कामसाम पुरै सकाएर, पासपोर्ट रिनोभेसनको मालदाईको काम थियो, त्यो चाहिँ पुरै सकाएर अहिले चाहिँ हामी फाइनली रुममा पुगिसकेका छौँ। जुन पछाडिको दृश्य देखिराख्नु भएको छ यो चाहिँ रुमको दृश्य हो। आशा छ आजको भलग तपाईँलाई जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुनेछ भने एकदमै आशा रहेको छु र आजको भलगलाई यहीँ एन्ड गर्छु। यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। लभ you all सबैजनालाई, thank you so much सबैजनालाई।